धेरै चिसो छ हाम्रोतिर। सायरेम र आमा उठिसक्नुभयो। अब चाहिँ खोर्सानी, मलाई त यस्तो खानु मन लागिरहेको थियो क्या। कामाको तरकारी। आमामामा। निङ्गुरो आए पनि खानेकुरा खानै पर्ने रहेछ होइन आमा? हाम्रो दाजुले के कोला कहाँदेखि ल्याउनु भएको दाजु कोला? कटहर। गुड मर्निङ साथीहरू। ल आज चाहिँ भित्रैदेखि भिडियो स्टार्ट गरेँ। आमा, ल आजको मौसम यस्तो रहेको छ। ल म चाहिँ भर्खरै उठेँ अनि आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। बिहानै उठ्दाखेरि चाहिँ आज चाहिँ बोल्नु घाँटी दुखिरहेको छ, तर आज हिमाल देखिँदैछ हाम्रोदेखि। ल म चाहिँ उठिसकेँ। अब चाहिँ म तपाईँहरूको लागि भिडियो बनाउँदै बनाउँदै म चाहिँ मेरो कामतिर लाग्छु। यस्तो धेरै चिसो छ हाम्रोतिर। आज चाहिँ म सुरुमा ब्रस गरेँ। कस्तो नाक बन्द हुन्छ हौ बिहानै, अनि घाँटी पनि दुखिरहेको हुन्छ। सारेम त अनि दिउँसो सुत्नु भएको, भर्खर यति बेला उठ्नुभयो हो। सुत्नु त के हो, सुताइ त भाइ दाजु के हेर्नु भएको? सारेम र आमा उठिसक्नुभयो। सारेम चाहिँ हिजो 3 बजेतिर सुत्नु भएको, भर्खर उठ्नुभयो। कति धेरै सुत्नु भएको, लादिङबाट उठेर घर जानुभयो त। हाम्रो बहिनीसँगै सुत्नु भएको थियो। हाम्रो भदै चाहिँ कति मजाले सुत्नुहुन्छ क्या। अब भदैको मुख धुई धुई गर्नुहुन्छ। आज चाहिँ बिहानै कुखुरा खोले। हिजो पनि खोरमै अन्डा पाइपठाएको रहेछ। सारेम किन तर ढिलो उठ्नुभयो? के भन्नुभएको? म लाँदै लाँदिनँ। म को हो? म को हो? को पनि होइन? म जान्छु पिक मेरेमा जान्छु, नआउनु। होइन, म कोही होइन, मिल्दिनँ क्या सायरेमसँग म मिल्दिनँ। होइन होइन होइन, भर्खर केही पनि होइन, कोही पनि होइन भन्नुभएको होइन? तपाईँ लादिमासँग एउटा मिल्नै हुन्न के? दादा दादा मात्रै भनी हिँड्नुहुन्छ। कति धेरै हिजो हावाले पात झारेको क्या। सबैभन्दा एभोकाडोको के भन्छ, एभोकाडोको पात चाहिँ सबैभन्दा धेरै झार्छ कि। कोही कोही को को मान्छे हो यो? अर्को बिरालो, अर्को बिरालो चारे त एकैछिनमा त। हजुर के भन्नुभएको? मच्छरले छिटो खायो? मलाई के बनाइदिनु भएछ सारेमले? मकै खान्छु। तपाईँ कसले खानुहुने? कति खानुहुने? कति खानुहुने? त्यसले नु हुँदैन अझै भयो त्यति खानु। अघि नै खानुभएको होइन, फेरि नास पार्नु।
एक बोटोको खाएको।
फेरि एक बोटोको खानुहोस् त, फेरि हिरो भइजानुहुन्छ। ल म चाहिँ खान्छु मकै। बस्दै गर्नु ल। सारेमले पनि मलाई टिप्नु सघाउनु भयो खोर्सानी। अब खोर्सानी नखाम भन्दाखेरि पनि नखाए चाहिँ त बुझ्दैन, तर अरू कुरा छोड्नु सकिन्छ, खोर्सानी चाहिँ म कहिल्यै छोड्नु नसक्ने रहेछु। पिस्नु पनि यहाँ पर आउनुपर्छ क्या, यहाँ ढुङ्गा छ नि त। अब म पखाल्छु अनि म खोर्सानी नुन अजिना पनि खानु छोड्नु पर्ने हुन्छ मैले। अब चाहिँ खोर्सानी।
सायारेम फेरि बागवाचु। खोर्सानी मैले पिसेँ, खोर्सानी पिस्ने पनि नारी छैन रहेछ मेरो। हेर्नुहोस् है। खोइ छिटो मकै खानु पर्यो। घाम आयो, घाम आयो। यो लाउरेको फुल चाहिँ नि पाकेर फुल्छ अनि पछि पाकेर झरी जाँदो रहेछ। मलाई त यस्तो खानु मन लागिरहेको थियो क्या, पिसेको खोर्सानी अनि यसरी मकै, हरियो मकै पकाएर होइन। अब हरियो मकै पनि सकिनु लाग्यो नि त। मलाई खानाभन्दा यस्तो यस्तो कुराहरू खानु खुब मनपर्छ। म चाहिँ आज चाहिँ सब्जी टिप्ने दिन, इस्कुसको मुन्टा आमाले चाहिँ टिप्नु हुँदैछ। थाको लोकपाकमा कि डानीका वाट्नी लामा डड्डे पक्ने। अब चाहिँ इस्कुसको मुन्टा चाहिँ टिपिराख्नुपर्छ। हप्तामा एकचोटि हामी टिप्छौँ अनि जति टिप्यो त्यति धेरै फस्टिन्छ। मौसम हेर्नु न। अनि म पनि अब सघाउँछु आमालाई इस्कुसको मुन्टा। कस्तो रिङ्गटा चलिरहेछ मेरो। आमाले यसरी टिप्नु हुँदैछ। आमा जम्मा टाँसरो सेरो रहेछ। ल, इस्कुसको मुन्टा हिजो हावाले हुर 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 पारेर सबै यस्तो बौलाहा झरी बौलाहा पानी ए हावा आएको कि सबै इस्कुसको मुन्टा पनि पर्लक पुर्लुक पल्टाइ पठाएछ। ए ए ए सायारेमले भरे टिप्छ र फेरि टिप्नुहुन्छ र कसले खाइसक्नु, सायारेमले टिप्नुहुन्छ र कसले खाइसक्नुहुन्छ फेरि। अर्के सायारेम आया, आया म त अर्के। कसरी झर्नु? अलि छिटो म अर्के। कसरी झर्नु, कसरी झर्नु म? मलाई तान्नु। च्या, जता पनि टाँसिनु पर्छ। आयो। कहाँ छ भुङ्गी? आउनुहोस् है ल। ल टिभी चाहिँ कसले हेर्दैछ कोनि? घरले मात्रै हेर्दैछ कि क्या हो कोनि? ल ल, इस्कुसको मुन्टा, ओइ, इस्कुसको मुन्टा अनि निगुरो देख्न सक्नुहुन्छ। इस्कुसको मुन्टा अनि इस्कुसको मुन्टा, निगुरोको मुन्टा आमा र म केलाउँदैछौँ। सायारेमजी यता र उति घुम्नु हुँदैछ। यो इस्कुसको मुन्टा यति आयो, निगुरो र हामी चाहिँ आमा र मैले टिपिसक्यौँ इस्कुसको मुन्टा। ल छोड्नु त, सब्जी पकाएर खानुमा। सिरैमा फेटा पूर्वेली केटा राई हो कि लिम्बू हो। म चाहिँ अब पकाउँछु टामाको तरकारी। तपाईँ मकै नखानु हुने होइन? सायरेमलाई पनि एक बटुको जाँड है आमा, एक बटुको जाँड सायरेमलाई।
मन पर्यो?
लु ल लु लु। मुसुरी दाल खाँदैछ आमा है। ए फटा हो सबैकै खानु। सायरमलाई भोक लाग्यो अरे। खासमा काम चाहिँ के गर्नु भएको छ तपाईँले र भोक लाग्यो? सोझै भोक लाग्यो नि, याङमा चिन्दा नचिन्ने। खाना नखानु हुने? खाना नखानु हुने?
खान्छु।
हँ कि हजुर अरे? फेरि ह भन्नुहोस् त एकचोटि। फेरि भन्नुहोस् त। अनि सायरेम, सायरेम, फेरि सायरेम, अब राम्रो सिकाउँदाखेरि चाहिँ कसले हँ भन्ने सिकायो। हेर्नु न, फटा कोही सिर्कुन कुटुम सारेमको लागि जाँड
होइन।
डाक्टरले भन्नुहुन्छ अरे। ल अब हामी चाहिँ खाना आमामामा कति धेरै खाना यो।
मलाई धेरै छैन बाजु।
खै
बाजु, मलाई ठुलो चाहियो। ठुलो।
ने।
गाउँघरमा चाहिँ तर खानेकुरा धेरै कुरा बनाएर खानुभन्दा पनि काम धेरै हुन्छ। तर जब सायरेम आउनुभयो होइन, सायरेम आउनु भएपछि चाहिँ मेरो काम सायरेम पर्खिनु आउनु।
O H Y K H H K.
के गर्नु अरे?
नारीको घर जानु।
त्यसै लुगा हिँड्नु, त्यसै कालो न कालो त्यस्तै सुहाउँछ।
होइन।
लुगा बिरालोको फेरिदिनु कि कसको?
मेरो।
कसको?
मेरो।
तपाईँको लुगा फेर्ने बेला भएको? भएको हो?
भएको।
भएको हो। को म?
तपाईँ।
म को?
तपाईँ।
म कसको को हो?
तपाईँ।
तपाईँको म को हो?
को पनि होइन।
को पनि होइन? उता आजदेखि नबोल्ने, उता उता अबदेखि नबोल्ने। म कहाँ कहाँ जान्छु त्यहाँ खेद्ने होइन। बिहानको काम चाहिँ सकियो। आमामामा, निङ्गुरो त यसपालि त राम्रो फलेछ।
यो यताको बढी फलेछ।
फलेछ।
1 2 3 4 5 6 7।
आन्टी लिनु आउनुभयो, आन्टी चाहिँ लिनु आउनुभयो निगुरो। आमा र मैले इस्कुसको मुन्टा चाग्यो त्यो बित्तिकै जा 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 यसलाई त जा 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 जा, म छोडी जाँदिनँ त। अब म लुगा फेरिदिन्छु। अनि अब सुँगुर चारो लिनु जानुपर्ने, आज पनि आन्टीले बोलाउनु भएको छ। अब चाहिँ किचनको काम सकियो।
कुन पट्टि लाउनु, कुन पट्टि?
निगुरो कुनपट्टि लाउनु काकी? यस्तो
राख्नु न।
यो त कालो पो भइजान्छ धेर छुयो भने। ला टुप्पी। आजको निगुरो चाहिँ, निगुरो र इस्कुसको मुन्टा यति भयो।
आउँछ नि त्यत्रो। निगुरो अँ।
लु सायरमा अब लुगा फेर्नु खै आमा सायरेम। ला सुँगुर आयो त पनि खै कान्छा छोड्नु त।
कान्छा सुँगुर।
ए बिस्तारो जानुहोस् ल, म गएँ सुँगुर चारो लिनु।
हरियो मकै।
तपाईँ बदुसँग बस्नु नि। हजुर मैले मजाले हावा गर्नुहोस्। आन्टीलाई मकै उसिनेको लगिदिनु पर्यो। खानु आउनुहोस् भनेको लजाउनु भयो। आन्टीको लागि मकै यहाँदेखि लगिदिन्छु। वा सेवा नमस्ते, मेरो नाम सारेम,
मेरो नाम
म चाहिँ जाँदैछु गाउँ डुल्नु। यस्तो यस्तो अर्घती छ हाम्रो कान्छा। आमा आमा ढोका चाहिँ चाबीमा बाटो चाहिँ बान्छ लाग्छ। ल यो चाहिँ आन्टीको लागि मकै। अनि आज पनि म त्यो चारो लिनु जाँदैछु, तर अगाडि मजाले भन्नुहोस् न। म कहाँ कहाँ जान्छु, मेरो अघि अघि पस्नुहुन्छ भनेको चाहिँ एउटा मान्नुहुन्न अर्भती। भोलि चाहिँ चारो टिप्नु परेको छैन, आन्टीले चारो रक्सी बनाउनुहुन्छ। यसरी म चाहिँ चारो लिनु जान्छु, ल्याउँछु।
यतापट्टि कि यतापट्टि?
कता हो जाने ठाउँ? ल जानुहोस्, हिँड्नु।
तपाईँ
म त मासतिर,
यतापट्टि के?
म त मासतिर।
यतापट्टि।
उतापट्टि त कहाँ पुगिन्छ थाहा छैन। कान्छा तपाईँ ढिलो नगर्नुहोस् न, हिँड्नुहोस् न छिटो।
पुगिन्छ यतापट्टि।
त्यहाँदेखि त गुजीको घर पुगिन्छ। हो भन्दै आउँछ। के आउँछ? मङ्की। मङ्की आउँछ। सायरे भन्दै मङ्की आउँछ अनि खानु। त्यसपछि के गर्नु र, जता गए पनि टाँसिनु खोज्नुहुन्छ। ला दिमाको चप्पल उति यहाँ टिप्नु। हिजो हाम्रो बहिनीको चप्पल यहाँ छोडिराख्नु भएछ, टिप्नुहोस् न। अर्को घर लानुभयो। तपाईँ बोक्नुहुने कि मलाई बोक्नु दिनुहुने?
यहाँ डोकोमा लगाइदिनु।
म दिन्छु।
हस् हिँड्नु ल। तपाईँको के निस्क्यो?
चप्पल।
चप्पल। ल हामी निस्क्यौँ लालिमाको घर। ल अब बोक्नु कि हिँड्नु नि? हिँड्ने। नक्कल पनि फेरि बच्चा काम गर्नुहोस्, मिठो हुन्छ बच्चा पर्खिनु भन्दा। हिलोमा पनि माछा माछा छ। हिँड्नु न छिटो जाऊँ, भरे घरमा कोही पनि हुनुहुन्न, छिटो हिँड्नु त जाऊँ। कान्छा छिटो जाऊँ न।
सर्पु।
सर्प होइन, बोक्रोको घर,
पानीमा बोक्नको मैले अघि भ्याएको त हेरेको।
बोक्रोको घर हो। भ्याएको त गरिन्छ र। को हो जतिखेर आउनु भन्छ उयो उयो गरी पेल्लेले पस्छ। ल को हो त्यो लुङ्गी लाउने? के सुत्नु भएको?
दौराले
गर्मी छ, दाउरा लिन जानुभएको? को हो यो मान्छे? मम्मीलाई पो ल्याइदिएको त नि।
चाहिँ पकाउनु मकै हो।
ने आटलीमा मेरो घर जानु नि आज पनि? उसिनेको मकै छ, जानु नि।
छोरी जान्छ।
छोरी जानुभयो हिजो पनि नि, कतिचोटि मेरो घर जान्छु भनेर।
यो
के को खेतमा पो आइपुगेको?
आफै
अँ म त जान्छु है, जान्छु। कम छ छ अरे कसले दिनुभएको? कसले? बज्यूले? तपाईँको मम्मीले? सायरमलाई चाहिँ कसले दिनुभएको? मेरो मम्मी होइन? मिठो छ खै। सायरमले पनि छोरा चाहिँ चटपटे बनाउनु रहेछ। हामी जति बेला आए पनि खानेकुरा खानै पर्ने रहेछ। अबदेखि चाहिँ बिहानै हामीलाई अरे ल उठ्नु बित्तिकै हामीलाई अबदेखि
उठ्ने बित्तिकै उठ्दा त केही पनि भेट्दैन।
ल।
म त 7 बजी उठ्छु।
सात सात चाहिँ चारो कहाँ राखिदिनु भयो? त्यो परै छ, लाउँछु है। ल म चाहिँ आज पनि चारो लिनु आएको छु। यहाँ आजभोलि चाहिँ सुँगुरको लागि यता चारो पार्दैछ नि त आन्टीहरूले रक्सी बनाउनु हुँदैछ र आनन्द छ, चारो खोज्नु पर्दैन। आए पनि खानेकुरा खानै पर्ने रहेछ होइन? होइन? ल हामी चाहिँ फेरि चटपटे कता म देखिँदैछु? अनि यसो चप्पल देखिनु हुँदैछ। हेर्नु पर्यो गएर को देखिँदैछ पर।
यता
हेर्नुहोस् त कान्छी, को देखिनु हुँदैछ?
यता क्या यता
सबै फाल्दैछ बत्तीहरू। कतिवटा तपाईँको बाख्राहरू? आन्टी ममामा रिस त बाख्राहरूलाई लात्तीले हान्दै हुनुहुन्छ त। आम्मामामा चाम्लिङ नै हेर्दा चाम्लिङ नै यस्तो हुन्छ।
अलिक भेट्ने गरे यहाँ
अब पेट चल्नु भएकै छैन भर्खर भयो।
बस्नु है।
अँ जाने भर्खर खाना खाएर आएको घरदेखि। अनि फेरि आन्टीले चटपटे नखाइ जानु भएन। अनि हामी फेरि चटपटे खाएर जाँदैछौँ घर। हिँड्नुहोस् हिँड्नुहोस्, राम्रोसँग गोठालो गर्नुहोस् ल बजै भन्नु न, भन्नु न, नभन्नु नि। ल यतिपछि चारो, यतिपछि चारो खोज्नु त परेन, बोक्नु चाहिँ पर्यो। आमामामा तेरिका पक्रिदिने मान्छे नभएर पोख्यो त।
के गर्नु भएको?
खोइ गाग्री पक्रिने मान्छे नभएर पोख्यो नि, केले पुसी गर्नु? राखेको त पल्टी गयो। खै चप्पल चप्पल तपाईँको?
यस्तो चारो नि डम्मै पोखियो, बल्ल बल्ल बोकेर निस्केको। पानी पर्न थाल्यो। के भयो अरे तपाईँ? के भयो अरे तपाईँको? खोइ तपाईँको चप्पल? के भयो अरे?
सानो भयो।
अँ, खाँदै गएपछि सानो त हुन्छ नि। के कुखुराको मन नपरेको त होइन क्या मलाई। घर यस्तो नराम्रो कोट्याउँछ कि हात खुट्टा धोइयो होइन, अब पी गर्ने हाँस। नक्कल त म तपाईँको नक्कल देखि सक्दिनँ। ल पी गर्नु। आज पहिलो दिन पानी नपरेको दिन। ढाड दुखेर अब पानी पर्नु छोड्यो भने चाहिँ झार पनि बिस्तारै झार उम्रिनु पनि छोड्छ, अनि पछि ढुक्क हुन्छ। कसले लिएको? को को आएको? हँ, कसले पुऱ्याउनु पठाउनु भएको? आफै? बहिनी बहिनी मागेर ल्याइदिनु भएको कि आफै? मलाई त मन पर्दैन त यो, मलाई यो मन पर्दैन। ल अब यो यहाँ यसरी राख्नु देमा बजु आउनु भएपछि बजुले खानुहुन्छ। ल कोसेली ल्याइदिनु भएको रहेछ भाइहरूले। टिभी हेर्नु भयो हेर्नु। मैले आज यतापट्टि पनि गोडिसकेँ। ल मैले आज यतापट्टि पनि गोडिसकेँ। मेरो ढाड दुखेर ल मैले आज चाहिँ यता धारातिर पनि गोडिसकेँ। घाम लागे त त्यति धेरै झार नउम्रिने। आमा, आमा आउनु भएको छैन। आमा, हाम्रो दाजुले के कोला कहाँदेखि ल्याउनु भएको दाजु कोला? ल्याउनु फेरि पटक किन ल्याउनु भयो? किन्नु भएको? कटहर दाजुले ल्याउनु भएको छ। यहाँ आउनु, ऊ आउनु भाइसँग। दादाले ल्याउनु भएको फुरन्दा नखानु। सायारे फुरन्दा नखानु हुने अरे। बुढी मान्छे जस्तो बेलुका भएपछि कस्तो जिउ थाकेको जस्तो हुँदैछ आजभोलि। बस्नु तपाईँ यहाँ बस्नु। यो तपाईँको के गर्नु? ए बिचमा अरे, बिचमा अरे, ल बिचमा राख्नु।
आज सुरक्षित बहिनी छोडिकन जानुभयो?
अँ।
बजु आउनु भएको थिएन?
आमा चाहिँ यता। आजभोलि बेलुका भएपछि यति छिटो निन्द्रा लाग्छ, यति छिटो निन्द्रा लाग्छ, किन हो थाहै छैन। ठ्याक्कै ल आजको मेरो भिडियो चाहिँ यति नै। फेरि पानी पर्नु थाल्यो। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला है।